नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। गत आइतबार भएको स्थानीय तहको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 283 स्थानीय तह मध्ये हालसम्म 257 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। अब 27 स्थानको मत परिणाम सार्वजनिक हुन बाँकी छ। सार्वजनिक भएका स्थानमध्ये एमाले 105 स्थानको प्रमुखमा जित हात पारेको छ। कंग्रेसले 99 र माओवादी केन्द्रले 46 स्थानीय तहको प्रमुखमा जित हासिल गरेका छन्। राप्रपा, नेमकिपा, नयाँ शक्ति र जनमोर्चाले एक एक स्थानीय तहमा जित हात पार्दा बाँकी 3 तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये 17 स्थानमा एमाले आफ्नो अग्रता कायम राखेको छ भने कंग्रेस 6 स्थानमा अगाडि छ। राप्रपाले पनि एक स्थानमा अग्रता बनाएको छ। 4 महानगरको परिणाम आउन भने अझै केही दिन लाग्ने देखिएको छ। सल्यानको शारदा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार सुरेश अधिकारी विजयी हुनुभएको छ। अधिकारीले 4214 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम नेकपा एमालेका रामसिंह खड्कीले 3344 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा पनि नेपाली कंग्रेसकै सावित्रा बस्नेत विजयी हुनुभएको छ। उहाँले 4180 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम एमालेका सरिता हमालले 4033 मत प्राप्त गर्नुभएको छ। सल्यानको 10वटै स्थानीय तहको मतगणना सम्पन्न भइसकेको छ। आगामी 31 गते दोस्रो चरणमा निर्वाचन हुने 4 प्रदेशका 43 जिल्लामा आजबाट निर्वाचन प्रक्रिया सुरु भएको छ। प्रदेश नम्बर 1, 2, 5 र 7का 461 स्थानीय तहमा हुने निर्वाचनका लागि 43 जिल्लामा यसअघि नै स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम सुरु गरेको निर्वाचन आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने 461 स्थानीय तहमा भने 15 गतेबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने आयोगले जनाएको छ। जिल्लागत रूपमा 41 जिल्लामा दोस्रो चरणको निर्वाचन हुने भए पनि रुकुम र नवलपरासीका केही भूभाग दुईवटा प्रदेशमा परेकाले दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको सूचीमा यी दुई जिल्ला पनि थप गरिएको हो। दोस्रो चरणमा 12 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुनेछ। निर्वाचन कार्यक्रम अनुसार जेठ 19 गते उम्मेद्वारको मनोनयन, जेठ 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गर्ने आयोगले जनाएको छ। निर्वाचनमा 4 प्रदेशका 90,97,557 मतदाता सहभागी हुनेछन्। यसैबीच दोस्रो चरणमा आगामी जेठ 31 गते हुने स्थानीय तह निर्वाचनमा स्वस्तिक चिन्हको रङ परिवर्तन हुने निर्वाचन आयोगले जनाएको छ। मतपत्र र स्वस्तिक चिन्हको रङ एउटै भएकाले मत बदर भएको गुनासो आएपछि आयोगले निलोको सट्टा रातो रङको स्वस्तिक चिन्ह प्रयोगमा ल्याउने तयारी गरेको हो। यसका लागि खरिद प्रक्रिया पनि सुरु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको पहिलो चरणको निर्वाचनको समीक्षा र दोस्रो चरणको निर्वाचनको रणनीति बनाउन प्रमुख प्रतिपक्षी दल एमालेको स्थायी समिति बैठक बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा 3 बजे बस्ने बैठकमा पहिलो चरणमा भएको निर्वाचनको मत परिणामको समीक्षा गर्दै आगामी निर्वाचनका लागि रणनीति बनाउने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। सरकार परिवर्तनको चर्चा भइरहेकाले नयाँ सरकारका विषयमा पनि बैठकमा छलफल हुने भट्टराईले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममै यसै साता राजीनामा दिने बताएपछि सो विषयमा पनि पार्टीको धारणा बनाउन छलफल गर्न लागेको एमाले जनाएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1मा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 27 जना घाइते भएका छन्। काठमाडौँबाट जनकपुर जाँदै गरेको ना 7 ख 1614 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टिएको थियो। दुर्घटनामा परी महोत्तरी रौतली 6 का 45 वर्षीय बल्ला यादव र धनुषा तारयती सिसिवाका 32 वर्षीय किरण देवी शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेको सिमरा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि फरार रहेका बस चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले बाँकेबाट 2.5 किलो लागु औषध अफिमसहित 3 जनालाई पक्राउ गरेको छ। रुकुमबाट नेपालगञ्ज ल्याउँदै गर्दा उनीहरूलाई पूर्व पश्चिम राजमार्गको कुसुम चेकपोस्टमा पक्राउ गरिएको प्रहरी निरीक्षक विश्वराज सिंहले जानकारी दिनुभयो। पक्राउ पर्नेमा रुकुम भूमि गाउँपालिका 3 घर भई हाल दाङको घोराई बस्दै आएका आयन रोका, भागेश्वर रोका र रूपेश पुन छन्। उनीहरूले 5-5 हजार पाउने प्रलोभनमा अफिम बोकेको प्रहरी समक्ष बयान दिएका छन्। भारत पठाउन रुकुमबाट नेपालगञ्ज अफिम ल्याउने गरिएको प्रहरीले जनाएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।